बजारबाट सिलिन्डर आउँछ, आएपछि हामीले अगाडि लिएर आउँछौँ। अगाडि लिएर आएर हामीले यसरी यहाँ भर्छौँ मेसिनमा। मेसिनमा तपाईँको वेट पनि यही मेसिनमा हुन्छ, फिलिङ पनि यसैमा हुन्छ। अटोमेटिक मेसिन हो यो। यहाँबाट भर्छौँ, भरेर उता पठाउँछौँ। उपभोक्ताको घरमा जाने क्रममा हामीले डिप टेस्ट भएर आउँछ। लिकेजहरू पनि हाम्रो ती चेक हुन्छ सबै कुराहरू। सिभिटी, हाम्रो सिभिटी हुन्छ यहाँ। त्यो सिभिटी भनेको चाहिँ हामीले ओरिङ टेस्ट गर्ने हो। यो भित्र यस्तो ओरिङ हुन्छ, यो ओरिङ कटेको छ कि छैन भनेर चेक गर्नलाई चाहिँ हामीले यो सिभिटीबाट मात्रै चेक गर्न सक्छौँ। यो सेफ्टीको लागि यो यदि कटेको छ भनेदेखि तपाईँको यसमा देखिन्छ। हामीले त्यो सिलिन्डरहरूलाई निकाल्छौँ, निकालेर साइड लगाउँछौँ र यसलाई चेन्ज गर्छौँ। हामीले यो चेन्ज गर्न मिल्छ, यहाँ भित्र लाग्छ यो। उपभोक्ता महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले डिलरबाट खरिद गरेर घरमा लिएर जानुहुन्छ। घरमा लगे पछाडि सिल खोल्ने क्रममा चाहिँ यस्तो वासर छ कि छैन सिलिन्डरमा को यो भेलमा चाहिँ एकचोटि हेरिदिनु होला। जुनसुकै ग्यास युज गरे पनि सबै ग्यासको सिलिन्डरमा यो हुन्छ नै, हुनु पनि पर्छ। र हजुरहरूले एकचोटि यो चिजलाई चाहिँ ध्यान दिनु होला। रेगुलेटर जोड्नुभन्दा अगाडि यो छ कि छैन। यदि यो छैन र हजुरहरूले रेगुलेटर जोड्नुभयो, अन गर्नुभयो भने ग्यास लिक हुन्छ। त्यही भएर हामीले चाहिँ सिभिटीबाट चेक गर्छौँ र चेक गरेर योग्य भएको सिलिन्डर मात्र हामी यता पठाउँछौँ। यो यता गइसकेपछि फेरि हाम्रो अगाडि गएर डिप टेस्ट हुन्छ पानीमा। पानीमा डिप टेस्ट मतलब हाम्रो चाहिँ सिलिन्डर दायाँ बायाँ कुनै भागबाट लिक छ कि छैन त्यसको लागि डिप टेस्ट हुन्छ हाम्रो। त्यस पछाडि हामी अगाडि बढ्छौँ। डिप टेस्ट गर्दाखेरि लिक भयो भने हामी त्यसलाई झिक्छौँ, साइड लगाउँछौँ। साइड लगाइसकेपछि त्यसलाई हामीले हाम्रो प्रक्रिया अनुसार बजारमा जान त त्यो योग्य रहेन नि त, त्यसलाई त हामीले साइड गर्नु पर्यो। बजारमा त्यो चिज त हामीले पठाउनु मिलेन। नमिलिसके पछाडि हामीले त्यसलाई साइड गर्छौँ। साइड गरेर त्यसको ग्यासलाई हामीले फेरि रिकभर गरेर त्यो भाँडालाई हामीले साइड गर्छौँ। साइड गर्नुको मतलब हामीले यो खोलेर साइड गर्नु पर्यो, भेल खोलेर हटाउनु पर्यो। जस्तै यहाँबाट लिक आएको छ, त्यसलाई मार्क गरेर भल खोलेर साइड लगाएको छौँ चेक गर्ने क्रममा बजारमा नजाओस् भनेर। सिबिटी भयो, तपाईँको डिप टेस्ट भयो, त्यस पछाडि राम्रो एकदम योग्य भएपछि हामीले उपभोक्ताको घर घरमा पठाउनलाई यो सेफ्टी क्याप माथि सिल लगाएर योग्य सिलिन्डर यो हामीले तयार गर्दैछौँ बजार पठाउनुको लागि। सेफ्टी क्याप लगाउनुको फाइदा चाहिँ के छ भने यदि लिक भइहाल्यो भने पनि उपभोक्ताले घरमा लाँदाखेरि लिक भइहाल्यो भने पनि त्यसलाई यो सेफ्टी क्याप चाहिँ लगाएर राखिदिनु भयो भने लिक हुँदैन। जत्रोसुकै लिक पनि यसले कभर गर्छ, यो सेफ्टी क्यापले कभर गर्छ र दुर्घटना हुनबाट बचाउँछ। सबैजनाले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भने यदि लिक भयो भने सबभन्दा पहिला चाहिँ सेफ्टी क्यापलाई लगाएर यसरी हातले थिचिदिने। यसलाई हातले थिचिसकेपछि भित्र भएको ग्यास बाहिर निस्किन पाउँदैन। यो उपभोक्ताहरूले ग्यास किन्दाखेरि चाहिँ सेफ्टी क्याप छ कि छैन, सिलहरू राम्रोसँग लागेको छ कि छैन, फुटेको छ भने नलिनु होला। फुटेको क्याप लगाएको छ यदि कसैले भने त्यसलाई नलिनु होला, त्यसले असुरक्षित हुन्छ। जस्तै ग्यास डिलरमा किन्न आउँदाखेरि चाहिँ हजुरहरूले के हेरिदिनु होला भनेदेखि यो सेफ्टी क्याप योग्य छ कि छैन, राम्रो छ कि छैन। भोलि लिक हुँदाखेरि न मैले जस्तै हजुरहरूलाई के भनिरहेको छु, यो लगाउँदाखेरि त्यो लिकलाई रोक्न सक्ने क्यापासिटी भएको चाहिँ छ कि छैन। यदि फुटेको छ भने भोलि तपाईँहरूले मैले त सेफ्टी क्याप लगाउनुहोस्, लिक हुँदा सुरक्षित रहनुहुन्छ त भने, तर यो फुटेको छ भनेदेखि त्यसले सुरक्षित गर्दैन। यो हुनु पर्यो कि एकदम सही हुनु पर्यो, नफुटेको हुनु पर्यो। त्यो लगाइदिनु भयो भने, नफुटेकोलाई लगाइदिनु भयो भने लिक रोक्छ, अवश्य नै रोक्छ। यताबाट कतैबाट लिक भएको त रोक्दैन नै, भेलबाट लिक भएकोलाई चाहिँ रोक्छ। यताबाट लिक भएकोलाई त हामीले पनि पठाउँदैनौँ। जस्तै अहिले हामीले डिप टेस्ट गऱ्यौँ नि त, डिप टेस्ट गरेर हामीले बजार पठाउन योग्य भइसकेपछि मात्रै नै हामीले यो सिल लगाएको छौँ, सेफ्टी क्याप लगाएको छौँ नि त। त्यसैले यो अब हाम्रो सिलिन्डर बजारमा जानलाई योग्य छ।